आजको कुराकानीमा गुल्मी दरबार गाउँपालिका अन्तर्गत स्वास्थ्य शाखाका प्रमुख नारायण अर्याल हामीसँग हुनुहुन्छ। नारायण सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
आर्थिक वर्ष 2081मा या यो चालु आर्थिक वर्षमा समग्र स्वास्थ्य शाखाले गरेका क्रियाकलाप र कामहरूको बारेमा हामीलाई जानकारी गराइदिनुहोस्।
स्वास्थ्य शाखाले गुल्मी दरबार गाउँपालिकाको स्वास्थ्य सेवालाई प्रभावकारी, गुणस्तरीय र जनउत्तरदायी बनाउँदै विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ। यसमा नियमित गतिविधिहरू जस्तो पूर्ण खोप घोषणा गर्ने अनि मातृ तथा नवशिशु कार्यक्रमसँग सम्बन्धित विभिन्न सेवाहरू प्रवाह गर्ने, पोषणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने अनि परिवार योजना सेवा, विभिन्न रोग नियन्त्रण गर्ने, रोग नियन्त्रण, डेङ्गु लगायत कीट जन्ने रोगहरूको नियन्त्रण सम्बन्धमा चाहिँ अभिमुखीकरण गर्ने, सचेतना फैलाउने, त्यसपछि हामी चाहिँ सर्ने तथा नसर्ने रोगहरूको न्यूनीकरणका लागि विशेष गरी गुल्मी दरबार गाउँपालिकाले समानीकरण अनुदानतर्फ हाम्रो गाउँ स्वस्थ बनाऊ भन्ने एउटा अभियान लिएर हामी हरेक आमा समूहमा मानिस कसरी स्वस्थ हुने, विशेष गरी अहिले सर्ने रोग भन्दा पनि नसर्ने रोगको जुन बिगी बढिरहेछ त्यो नसर्ने रोगहरूको न्यूनीकरणको लागि हाम्रा नागरिकहरूको रहनसहन, आनीबानी, खानपानमा सामाजिक व्यवहार परिवर्तनको लागि हामी अभियानहरू सञ्चालन गर्दै अगाडि बढिरहेका छौँ। अनि हामीले यो गाउँपालिकाबाट विशेष गरी प्रसुति सेवालाई संस्थागत बनाउनको लागि धेरै अभियानहरू गर्यौं, जस्तो वडा वडामा गएर ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम, प्रत्येक महिना गर्भवतीहरूको निशुल्क भिडियो एक्सरे गर्ने काम, त्यसपछि हामी बर्थिङ सेन्टरहरूलाई स्ट्रेन्थेन गर्ने गरेर हामीले यो गाउँपालिकालाई यो वर्ष चाहिँ जिरो होम डेलिभरी अर्थात् पूर्ण संस्थागत प्रसुति सेवायुक्त गाउँपालिका पनि घोषणा गर्न सफल भयौँ। त्यस्तै हामीले यो गाउँपालिकालाई पूर्ण पोषण मैत्री स्वास्थ्य संस्थायुक्त बनाउनको लागि जुन इन्डिकेटरहरू, जुन मापदण्डहरू हुन्छन् ती मापदण्डहरू पूरा गरेर यस वर्ष पनि सुनिश्चित गर्न सफल भएका छौँ। र हामीले प्रवर्धनात्मक सेवालाई हामीले गाउँ टोल समाजसम्म लगेका छौँ र विशेष गरी गुल्मी दरबार गाउँपालिकाले स्वास्थ्यको जग भनेको स्वास्थ्य आमा समूह हो, त्यस कारणले गर्दा स्वास्थ्य आमा समूहमा कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर प्रत्येक महिना 83वटा स्वास्थ्य आमा समूहका बैठकहरू सञ्चालन हुन्छन्। त्यहाँ गएर हामीले जनतालाई जुन स्वस्थ हुनको लागि के के गर्नुपर्छ र रोग लागिसकेपछि उपचार गर्ने भन्दा पनि रोग लाग्न नदिनको लागि के के अभियानहरू गर्नुपर्छ भन्ने मूल मर्मलाई लिएर हामीले चाहिँ एवारनेस कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। भने यतातिर गुल्मी दरबारको उपचारात्मक सेवालाई पनि हामीले केही स्तर उन्नति गर्न सफल भएका छौँ कि जस्तो गुल्मी दरबार गाउँपालिकामा एउटा प्राथमिक स्वास्थ्य केन्द्र पनि थिएन, अस्पताल पनि थिएन भने अहिले सायद गुल्मी जिल्लामा सबैभन्दा पहिले मापदण्ड बमोजिमको 15 शैय्याको अस्पताल भवन निर्माण सम्पन्न गरेर यसै वर्षबाट हामीले अस्पतालबाट सेवा प्रवाह सुरु गरेका छौँ। त्यहाँनिर डाक्टर साहब हुनुहुन्छ। अहिले गुल्मी दरबार गाउँपालिकामा 3 जना मेडिकल अफिसर डाक्टर साहब हुनुहुन्छ भने 15 शैय्याको अस्पताल सञ्चालन भइरहेको छ। 15 शैय्याको अस्पतालबाट हामी 24 घन्टे प्रसुति सेवा त्यहाँ सञ्चालन गरेका छौँ अनि नियमित रूपमा स्वास्थ्य सेवाहरू त्यहाँ गुणस्तरीय रूपमा प्रवाह भइरहेको छ। हिजोका दिनमा 5-7 जना 8-10 जना बिरामी आउने ठाउँमा अहिले 30-35 जना नियमित बिरामी आउन सुरु गर्नु भएको छ। त्यहाँको सेवालाई अझै प्रगाढ गर्दै अब निकट भविष्यमा गुल्मी दरबार आधारभूत अस्पतालबाट डिजिटल एक्सरे, 24 घन्टे इमर्जेन्सी सेवा, 24 घन्टे फार्मेसी सेवा, अत्याधुनिक ल्याब सेवा सहितका विभिन्न सेवाहरू सहित अब आउँदो साउन 1 गतेदेखि फेरि यो अस्पतालका सेवालाई नयाँ ढंगले अझ प्रभावकारी बनाएर अगाडि जाने पनि योजना बनाएका छौँ।
गुल्मी दरबार आफैमा पनि सचेतदेखि लिएर सीमान्तकृत वर्गसम्मका वर्गहरू पर्छन् यहाँका नागरिक।
कतिको सचेत छन् यहाँका नागरिकहरू स्वास्थ्य लाभ लिनका लागि?
अब यो सचेतनाको कुरा गरिरहँदा अहिले मान्छेमा चेतना स्तर बढेको पाइएको छ। हामी सीमान्तकृत अथवा अल्पसंख्यक जस्तो गुल्मी दरबारको बोटे गाउँ भन्ने एउटा ठाउँ छ, बोटे गाउँमै गएर हामीले एवारनेसमूलक कार्यक्रमहरू 3-4 पटक गऱ्यौँ र त्यहाँका महिलाहरूलाई अहिले हामीले सोद्धा पनि जस्तो जोखिमपूर्ण अवस्थामा साबुन पानीले हात धुने तरिका भन्नुहोस् भनेपछि उहाँहरू भन्नुहुन्छ। अनि चाहिँ हामीले स्वस्थ जीवनशैलीका लागि के के गर्नुपर्छ भनेर भन्यो भने पनि उहाँहरूले भन्नुहुन्छ। सबै कुरा ज्ञान चाहिँ प्राप्त गर्नुभएको छ, तर अहिले पनि समाजमा सीमान्तकृत वर्ग मात्र नभएर धेरै चेतना स्तर भएका अथवा पढे लेखेका मान्छेदेखि लिएर एउटा न्यून शैक्षिक योग्यता भएका मान्छेहरूले पनि ज्ञान चाहिँ हासिल गर्ने, थाहा चाहिँ पाउने, तर त्यसलाई व्यवहारमा परिवर्तन नगर्ने, सामाजिक व्यवहारमा परिवर्तन अझै पनि जति हामीले अपेक्षा गरेको त्यो अनुसार पुग्न सकेको छैन। त्यस कारणले गर्दा यो आगामी आर्थिक वर्षदेखि हामीले सामाजिक व्यवहार परिवर्तनको लागि विशेष अभियान सहित अब सर्ने तथा नसर्ने रोग न्यूनीकरणको लागि चाहिँ फेरि हामी गाउँटोलमा जाँदैछौँ।